कार्ल मार्क्सले पुँजीवादको विरुद्धमा जुन आवाज उठाएका छन् नि, पहिलो श्रेय कार्ल मार्क्सलाई जानुपर्छ भन्ने व्यक्तिहरूप्रति मेरो सरासर आपत्ति छ। यो उनीहरूको गलत धारणा हो। कार्ल मार्क्स त को हुन् भने भगवान कृष्णका सिद्धान्तलाई अनुकरण र अनुसरण गर्ने व्यक्ति हुन् कार्ल मार्क्स। त्यस कारणले पनि कार्ल मार्क्सलाई भन्दा पनि म भगवान कृष्णलाई श्रेय दिन्छु यो विधामा। पुँजीवादको विरुद्धमा क्रान्तिकारी आवाज उठाउने व्यक्ति कोही छन् भनेदेखि ती को हुन् भनेदेखि जगद्गुरु श्रीकृष्ण भगवान हुनुहुन्छ। हुन त स्वाभाविकै हो, जसलाई वेदको ज्ञान छैन, वेदको ज्ञान नहुने कम्युनिस्टहरूका लागि कार्ल मार्क्सले नै यो सिद्धान्त प्रतिपादन गरेका हुन् भन्नु स्वाभाविक हो। तर जसलाई अलिकति वेदको ज्ञान छ, जसलाई अलिकति गीताको ज्ञान छ, उनीहरूले विचार गर्छन् अरे यो त धेरै पुरानो कुरा हो, यो त धेरै पहिलेदेखि त थियो भन्ने कुराको आभास त्यसलाई हुन्छ जसले वेदको अध्ययन गरेको छ, जसले गीताको अध्ययन गरेको छ। बुझ्नु होला। त्यस कारण एउटा वेदको अध्ययन गरेको व्यक्तिलाई गीताको अध्ययन गरेको व्यक्तिले यदि पुँजीवादको विरुद्धमा कार्ल मार्क्सले नयाँ सिद्धान्त ल्याएका हुन्, उनीहरूले एउटा क्रान्ति मचाएका हुन् भन्यो भनेदेखि उनीहरूलाई सुन्दाखेरि अपच्य लाग्छ, किन यो त सदियौँदेखि चलिरहेको कुरा थियो त। यति मात्रै हो, उनले त्यो कुरालाई फेरि अलि परिष्कृत गरे, समाजमा प्रयोगमा ल्याउने प्रयास गरेका मात्रै हुन्। त्यस कारणले उहाँलाई मान्नु स्वाभाविक हो, तर प्रतिपादन उहाँले गरेका चाहिँ होइनन्। त्यस कारण आर्य जातिहरूले मार्क्सको यो सिद्धान्तलाई नयाँ मान्दै मान्दैनन्। यो त असाध्यै पुरानो सिद्धान्त हो। वेदमा एउटा मन्त्र आउँछ, सहना भवतु सहनौ भुनक्तुम सहवीर्यं करवावहै तेजस्विना वदीतमस्तु माम विदुषा वहेहि। अब भन्नुहोस्, यहाँनिर साम्यवाद छ कि पुँजीवाद छ कि के छ, आफै कल्पना गर्नु। सहना भवतु, हामी सँगै रहौँ, सहनौ भुनक्तुम, सँगसँगै भोजन गरौँ, सहवीर्यं करवावहै, जे कार्य गर्दैछौँ राष्ट्र निर्माणका लागि, विकास निर्माणका लागि या जगत निर्माणका लागि या तिमीले आफ्नो बौद्धिक स्तर उकास्नका लागि जे कार्य गर्दैछौ, सहवीर्यं करवावहै, सँगसँगै कार्य गर्यौ भने मात्रै तेजस्विना वदीतमस्तु, तिमी तेजिला तपस्वी साधनाले युक्त, माम विदुषावहे, तिमी विद्वान हुन्छौ, तिमी विदुष हुन्छौ, तिमी प्रकाण्ड हुन्छौ, तिमी ज्ञानी हुन्छौ, तिमी तपस्वी हुन्छौ, तिमी ध्यानी हुन्छौ, तिमी समाजलाई दिशा निर्देशन गर्ने खालको एउटा मार्गदर्शक बन्न सक्छौ। त्यस कारणले आऊ सँगै रहौँ, सँगै भोजन गरौँ, सहकार्य गरौँ। ल भन्नुहोस् त, आर्य जातिहरूले पढ्दै आइरहेको वेदको प्रसङ्ग हो यो, वेदको मन्त्र हो यो। अब के यसलाई पनि कार्ल मार्क्सले नै प्रतिपादन गरेका हुन् भन्ने अनि तपाईँ हामीलाई सुन्दाखेरि अपेक्षा लाग्दैन र ती कार्ल मार्क्सलाई सल्युट गर्ने, भगवान कृष्णलाई हामी उपेक्षा गर्ने? भगवान कृष्णले यो विधामा एउटा क्रान्तिकारी निर्णय गर्नुभएको छ, क्रान्तिकारी उद्घोष गर्नुभएको छ। जसले आफ्ना लागि मात्रै भोजन गर्छ, जसले आफ्ना लागि मात्रै कार्य गर्छ, जसले आफ्ना लागि मात्रै थुपार्दछ, त्यो चोर हो, चोर हो। स्तेन शब्दको अर्थ यहाँनिर यसरी नै लगाउनु भएको छ भगवान कृष्णले। त्यस कारणले पनि पुँजीवादको विरुद्धमा कार्ल मार्क्सले प्रतिपादन गरेका हुन् भन्ने कुरा हामीहरूका लागि अपच्य लाग्छ, किनकि यो त परापूर्व कालदेखि नै थियो। यसरी वेदले पुँजीवादको विरुद्धमा धेरै कुराहरू उद्घोष गरेको छ, तर हामीले वेदका यी मार्मिक वाक्यांशहरूलाई, यी मार्मिक सिद्धान्तहरूलाई कहिले पनि बुझ्ने कोसिस गरेनौँ। सधैँ उपेक्षाको दृष्टिले हेरिरहेका छौँ वेदलाई। यो त ब्राह्मणले पढ्ने कुरा हो भनेका छौँ र त्यसको कहिले पनि गहिरिएर अध्ययन गरेका छैनौँ। यदि अलिअलि केही जानेका छौँ भने पनि त्यसको अपव्याख्या गरेका छौँ। त सायद यही भएर पनि होला जगद्गुरु भगवान कृष्णले वेदका सम्पूर्ण सारहरूलाई गीतामा समावेश गर्नुभएको छ।